समस्त दर्शक तथा श्रोतावृन्दहरूमा नमस्कार। आज हामी सदाझैँ विशेषतः हिन्दु दर्शन विभिन्न व्यक्तिहरूले अथवा विभिन्न व्यक्ति समूहले, विभिन्न समुदायहरूले हिन्दु दर्शनको बारेमा कतिपयले विभिन्न किसिमले टीका टिप्पणी पनि गर्ने गरेको पाइन्छ। तर वास्तविकता के हो र वास्तविक धरातल हिन्दु दर्शनको बारेमा यसको जड कुरा के हो भन्ने विषयमा विभिन्न व्यक्तिहरूलाई जानकारी नहुन पनि सक्छ। तसर्थ आज हिन्दु दर्शन के हो र यसभित्र के कुराहरू समावेश भएका छन् भन्ने मूलभूत कुराहरूलाई यहाँ प्रष्ट पार्ने जमर्को गरिएको छ। विशेषतः हिन्दु दर्शनमा लाई विशेषतः दुई भागमा विभाजन गरिएको पाइन्छ। एक हो डिभोसनल सेक्ट भन्नाले विभिन्न किसिमका देवी देवताहरूमा विश्वास गर्ने सम्प्रदाय भन्ने बुझिन्छ र अर्को हो फिलोसफिकल सेक्ट, जुन फिलोसफिकल सेक्टमा विभिन्न किसिमका ऋषिमुनि, तपस्वी, विद्वान र लब्ध प्रतिष्ठित व्यक्तिहरूले दिएका विचारहरू, आइडियाहरू, उनीहरूका भिजनहरू, उनीहरूका तर्कहरू यी आदि कुरालाई आधार मानेर फिलोसफिकल सेक्ट तयार पारिएको हुन्छ। विशेषतः सर्वप्रथम यहाँ डिभोसनल सेक्ट भन्नाले विभिन्न किसिमका गड एन्ड गडेसलाई मान्दै सनातन धर्मलाईमा विश्वास गर्ने प्रक्रियालाई नै हामीले डिभोसनल सेक्ट अथवा चाहिँ देवी देवतामा विश्वास गर्ने किसिमको सम्प्रदाय भनेर बुझ्न सक्छौँ, जसमा देवी देवतामा विश्वास गर्ने भन्न साथ GOD God भन्ने सम्पूर्ण व्यक्तिहरूले अङ्ग्रेजीमा सुन्दै आएको गड शब्दलाई G for generator, O for operator, D for destroyer of negative things as well as preserver of the positive things भनेर अङ्ग्रेजीमा बुझ्न सकिन्छ। जसमा जी भनेको जेनेरेटर, जसले चाहिँ यो सृष्टिको संरचना गर्यो, ओ भनेको अपरेटर, यो संरचना भएको सृष्टिमा विभिन्न किसिमका चराचरलाई पालन पोषण गर्ने काम, र डी भनेको डिस्ट्रोयर अफ नेगेटिभ थिङ्स र प्रिजर्भर अफ पोजिटिभ थिङ्स भन्नाले नकारात्मक कुराहरूको विनाश गर्दै सकारात्मक कुराहरूलाई संरक्षण गर्दै जाने भन्ने कुराहरू बुझिन्छ। जसमा ब्रह्मालाई जेनेरेटर, विष्णुलाई अपरेटर र लर्ड शिवलाई डिस्ट्रोयर अफ नेगेटिभ थिङ्स र प्रिजर्भर अफ पोजिटिभ थिङ्सको रूपमा लिने गरिन्छ। र यो डिभोसनल सेक्ट अथवा विभिन्न किसिमका देवी देवतामा विश्वास गर्ने सम्प्रदाय अन्तर्गत जुन वैष्णव सम्प्रदाय विष्णुमा विश्वास गर्ने, शिवाइजम सम्प्रदाय शिवमा विश्वास गर्ने, शक्ति शिवम सम्प्रदाय विभिन्न किसिमका देवी शक्तिमा विश्वास गर्ने र स्मार्टिजम सम्प्रदाय यस अथवा चाहिँ विभिन्न किसिमका देवी देवता, देवीहरू, देवताहरू र विभिन्न फरक फरक किसिमका देवी देवताहरूलाई आफ्नो किसिमले चाहिँ विश्वास गर्ने सम्प्रदाय लिइन्छ। त्यस्तै गरी गणपत्याइजम गणेशमा विश्वास गर्ने, इन्द्राइजम इन्द्रमा विश्वास गर्ने, सौराइजम सौर्यमा विश्वास गर्ने, कबीरपन्थी कबीरमा विश्वास गर्ने, यस्ता यावत किसिमका देवी देवतामा विश्वास गर्ने सम्प्रदाय लिन सकिन्छ। त्यस्तै गरी यसै अन्तर्गत विभिन्न किसिमका देवी देवतामा विश्वास गर्ने सम्प्रदाय अन्तर्गत नै विष्णुका 10 अवतारहरूको बारेमा हिन्दु दर्शनमा व्याख्या गरिएको छ, जसमा सुरुमा मत्स्य अवतार जुन जलचर प्राणीको बारेमा व्याख्या गरिएको छ, कछुवा अवतार जमिन र पानी दुवै ठाउँमा बस्न सक्ने प्राणीको बारेमा व्याख्या गरिएको छ, त्यस्तै गरी बराह अवतार बलिष्ठ किसिमको शरीर भएको एक किसिमको जीवको बारेमा व्याख्या गरिएको छ, त्यसपछि यी नरसिंह अवतार आधा शरीर मानिसको र आधा शरीर सिंहको भएको अवतारको रूपमा व्याख्या गरिएको छ, वामन अवतार पुड्को मान्छे जो चाहिँ पूर्ण रूपले विकसित नभइसकेको मान्छेको अवतारको बारेमा व्याख्या गरिएको छ, त्यस्तै गरी अर्को अवतार परशुराम अवतार जुन चाहिँ क्षेत्रीय गुणले पूर्ण र बलिष्ठ क्षेत्रीय गुणले पूर्ण भएको एक किसिमको हिंसक अभिव्यक्ति प्रकट गर्ने मान्छेको बारेमा व्याख्या गरिएको छ। राम अवतार एक किसिमको मर्यादा पुरुष, पुरुषोत्तम मर्यादा पुरुष रामको अवस्थामा पुगेको अवतार व्याख्या गरिएको छ, जसमा नारीहरूमाथि गरिएको दमन र थिचोमिचोका कुराहरू पनि पौराणिक कथामा व्याख्या गरिएको पाइन्छ भने यस्तै गरी कृष्ण अवतार विभिन्न किसिमका कला र कौशलले भरिपूर्ण अवतार र नरनारीप्रतिको चाहिँ तीव्र आकर्षणको अवस्थाको रूपमा व्याख्या गरिएको छ। र त्यस्तै गरी यो अर्को अवतार जसलाई बुद्ध अवतार भनेर भनिन्छ, जुन अवस्थामा विभिन्न किसिमका भौतिक सम्पन्नता, राजसी सुख, यस मोज रे सम्पन्नता हुँदाहुँदै पनि अन्तिम सुख, अल्टिमेट गोल भनेको शान्ति नै मान्छेको चाहिँ अन्तिम विकल्प हो भनेर शान्तिको खोजीमा सारा भौतिक सम्पन्नता त्यागेर चाहिँ शान्तिको लागि तपस्यारत भएको अवस्थालाई व्याख्या गरिएको छ भने अर्को कल्की अवतार जसमा मानवीय भौतिक संरचना, सुख सुविधा र विभिन्न किसिमका विकास निर्माणको चरम उत्कर्षमा पुगेको मानव समुदायमा मानिसहरूको बीचकै आन्तरिक द्वन्द्व र भिडभाडबाट अथवा आन्तरिक कलहको कारणले गर्दा मानव अस्तित्व नै समाप्त हुन्छ भनेर जुन आउन बाँकी रहेको अवतार भनेर कल्की अवतारको बारेमा व्याख्या गरिएको छ। यसरी हेर्दा हिन्दू दर्शनमा भनिएका डिभोसनल सेक्ट्सहरू आजको समुदायमा मान्नु नमान्नु, यसमा विश्वास गर्नु नगर्नु व्यक्तिका निजी कुरा हुन्, तर यस्ता विभिन्न किसिमका डिभोसनल सेक्टलाई आधार मानेर प्राकृतिक समाज र जगतलाई अगाडि बढाउने प्रक्रियालाई भने निरन्तरता दिएको अथवा मूर्त रूप दिएको हामीले सहजै अनुमान गर्न सक्छौँ। अर्को हो फिलोसफिकल सेक्ट, जुन विभिन्न किसिमका ऋषिमुनि तपस्वीहरूले दिएका दर्शनहरूलाई अथवा चाहिँ विचारहरूलाई, उनीहरूका चाहिँ आइडियाहरूलाई आधार मानेर तयार पारिएको सेक्टलाई हामीले फिलोसफिकल सेक्टको रूपमा बुझ्न सक्छौँ, जसमा चाहिँ पनि हामीले दुई भागमा यसलाई हेर्न सक्छौँ। जुन फिलोसफिकल सेक्टमा हेरिने दुई भाग भन्नाले एक भाग भनेको जुन थेस्टिक सेक्ट भन्छौँ, जसलाई आस्तिक विभिन्न किसिमका ऋषिमुनि र तपस्वीहरूले दिएका विचारहरूमा आस्था गर्ने, जसमा कपिल मुनिले दिनुभएका सांख्य फिलोसफी, जसमा हरेक प्राणीमा, हरेक मानवमा, हरेक जीव जीवात्मामा तीन प्रकारका गुणहरू हुन्छन्। ती गुणहरू भनेको सत्वगुण, तमोगुण, रजोगुण भनेर तीन प्रकारका गुण हुन्छन्। सद्गुण भनेको पोजिटिभ किसिमका सकारात्मक विचारले भरिपूर्ण भएको गुण हुन्छ। रजोगुण भनेको एग्रेसिभ क्वालिटी भएको, केही गरौँ भन्ने उत्तेजनात्मक गुण भएको हुन्छ भने तमोगुण भनेको नकारात्मक गुण भएको जुन वस्तुलाई यसले चाहिँ सम्बोधन गरेको हुन्छ। तसर्थ तमोगुणलाई त्याग गर्दै असतोमा सद्गमयो, तमसोमा ज्योतिर्गमयो, मृत्योमा ममृतम गमयो भन्ने किसिमका भनाइहरू असत्यलाई अन्त्य गर्नको लागि यी सत्यको आवश्यक पर्छ, अन्धकारलाई हटाउनको लागि ज्योतिको आवश्यक पर्छ, मृत्युको अन्त्यको लागि अमृतको आवश्यकता पर्छ भनेर चाहिँ हिन्दू धर्मग्रन्थमा व्याख्या गरिए अनुसार चाहिँ सकारात्मक कुराको चाहिँ प्रवेश गराउँदै नकारात्मक कुराको अन्त्य गराउनुपर्छ भन्ने किसिमका कुरा चाहिँ कपिल ऋषिले दिनुभएको छ। त्यस्तै गरी चाहिँ जुन योग फिलोसफी पतञ्जलीले दिनुभएको योगाभ्यास, शारीरिक व्यायामका कुराहरू अथवा शिवशक्ति क्रियाका कुराहरू, आन्तरिक अभ्यासका कुराहरू, यस्ता कुरालाई व्याख्या गरिएको छ। त्यस्तै गरी न्याय फिलोसफी जसमा चाहिँ असल किसिमको व्यवहार, आचरण र प्रक्रियालाई अगाडि बढाउने किसिमका कुराहरू गरिएको छ। र त्यस्तै गरी गुरु कणादले दिनुभएका फिलोसफीलाई पनि समाजलाई कसरी सत्मार्गमा अगाडि बढाउन सकिन्छ भनेर गरिएका व्याख्या विश्लेषणहरूका कुराहरू गरिएका छन्। त्यस्तै गरी वेद व्यासले दिनुभएका वेदान्त फिलोसफी जसमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार प्रकारका वेदहरूको बारेमा लेखिने काम गरेका छन् र तिनै वेदको आधारमा चाहिँ समाजमा विभिन्न किसिमका परम्परा, रीतिरिवाज, चालचलनलाई अगाडि बढाउने एउटा पाटो भयो भने औषधि उपचारका कुराहरू, राज्य व्यवस्था सञ्चालन गर्ने किसिमका कुराहरू, अर्थतन्त्रलाई अगाडि बढाउने किसिमका कुराहरू, विभिन्न किसिमका जडीबुटीकालाई चाहिँ कसरी सही किसिमले प्रयोग गर्न सकिन्छ भनेर अगाडि बढाउने कुराहरू लगायतका विभिन्न किसिमका चर्चा परिचर्चाहरू त्यस्तै वेदान्त फिलोसफीमा व्याख्या गरिएका छन्। त्यस्तै गरी मीमांसा फिलोसफी जसले पनि समाजलाई सत्मार्गमा हिँडाउनको लागि के कस्ता किसिमका विचारहरू, आइडियाहरू अगाडि बढाउनुपर्छ भन्ने जस्ता कुराहरू व्याख्या गरिएका छन्। यसरी छ प्रकारका जुन विद्वानहरूले, ऋषिमुनिहरूले दिएका विचारहरूलाई अगाडि बढाएको जुन दर्शनलाई हामीले आस्तिक दर्शन भन्छौँ भने नास्तिक दर्शन अन्तर्गत चार भागले दिएको जुन कट्टरपन्थी किसिमको नास्तिक दर्शन छ, जसमा विभिन्न किसिमका पहिलाका ऋषिमुनिहरू, देवीदेवताहरूमा विश्वास गर्ने, ऋषिमुनिहरूमा विश्वास गर्ने र अरूका विचारहरूमा विश्वास नगरिकन उनले आफ्ना तर्क र आफ्ना किसिमका विचारहरू मात्रै अगाडि बढाएका छन्, जसलाई हामीले पूर्ण नास्तिक दर्शनको रूपमा लिन सक्छौँ। उनी भन्छन् एवं जीवे सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत। जतिन्जेल बाँचिन्छ चाहिँ ऋणै खोजेर भए पनि घिउ पिग मरिसकेपछि र मसान घाटमा लगेर जलाएर खरानी भइसकेपछि फेरि शरीर पुनर्जन्म भन्ने कुरा हुँदैन र मरेपछि स्वर्ग जाने र नरक जाने भन्ने कुराहरू वाहियात कुरा हुन्। जे जे भए तापनि बाँचुन्जेल यास गर, मोज गर, जीवनको सार्थकता त्यही हो भन्ने किसिमका कुरा चाहिँ चार भागले व्याख्या गरेका छन् भने उता गएर चाहिँ जैनिजम, जैन फिलोसफीमा पनि विभिन्न किसिमका ऋषिमुनिका कुराहरूमा बढी विश्वास नगरिकन सत्मार्गमा अगाडि हिँड्ने कुरालाई मात्रै अगाडि बढाएको छन्। त्यस्तै गरी हाम्रै हिन्दू समुदायमा जन्मनुभएका भगवान गौतम बुद्धले दिनुभएको जुन दर्शन छ बुद्धिस्ट फिलोसफी, बुद्धिज्म, जसलाई पनि हामीले चाहिँ नास्तिक फिलोसफीको रूपमा, नास्तिक दर्शनको रूपमा हेर्न सक्छौँ। र यसरी हेर्दा समस्त हिन्दू दर्शन भनेको कुनै एउटा व्यक्ति विशेषले चाहिँ तयार पारेको, व्यक्ति विशेषले कुनै एउटा पार्टिकुलर समयमा एउटा निश्चित समय अवधिमा चाहिँ विकास गरेको र उसको आफ्ना मनगढन्त विचारहरू मात्र प्रस्तुत गरेको दर्शन नभइकन यो एक किसिमको सनातन दर्शन हो, जुन धेरै धेरै वर्ष, हजारौँ हजार वर्ष पहिलेदेखि विभिन्न किसिमका ऋषिमुनिहरूले, तपस्वीहरूले र चाहिँ अनुसन्धानकर्ताहरूले लामो समयको त्याग, अनुसन्धान र चाहिँ निस्वार्थ भावनाले तयार पारिएका विचारहरूको एक किसिमको सङ्गालो हो। तसर्थ यसमा भएका सकारात्मक कुराहरूलाई समाज विकासको गतिमा अगाडि बढाउँदै यसलाई चाहिँ भावी पुस्तामा चाहिँ हस्तान्तरण गर्दै एउटा चाहिँ धर्मको माध्यमबाट समाजमा अथवा समुदायमा राजनीति प्रयोग गर्ने अथवा चाहिँ राज्यमा चाहिँ अथवा विभिन्न देश विदेशमा चाहिँ कोलोनाइजेसन गर्ने अथवा उपनिवेशवाद चाहिँ लाद्ने किसिमको प्रक्रियाले प्रयोग नगर्ने गर्ने नभइकन यो समस्त मानव कल्याणको लागि अगाडि बढाइएको दर्शन हो। तसर्थ यसलाई आत्मसात गर्दै भावी जीवनमा भावी पुस्ताले अगाडि लानु नितान्त आवश्यक छ। यसै सन्दर्भमा हिन्दू फिलोसफी अन्तर्गत वर्णाश्रमका कुरा पनि व्याख्या गरिएको छन्, जसमा वर्णाश्रम भन्नाले मानव जीवनलाई चार भागमा विभाजन गरिएको छ, जसमा त्यसमा जन्मदेखि 25 वर्षसम्मको उमेर, जसलाई जुन अध्ययन अनुसन्धान गर्ने विभिन्न किसिमका चाहिँ नयाँ किसिमका कुराहरू सिक्ने अवधिको रूपमा व्याख्या गरिएको छ, जसलाई ब्रह्मचार्य आश्रम भनिन्छ। 25 वर्षदेखि 50 वर्षसम्मको अवधिलाई गृहस्थ आश्रम भनिएको छ, बिहे दान गर्ने र पारिवारिक जमघटमा अगाडि बढ्ने अवस्था भनिएको छ। र त्यस्तै गरी 50 वर्षदेखि 75 वर्षसम्मको समय अवधिलाई चाहिँ वनप्रस्थ आश्रम र पारिवारिक झमेलाबाट अलिकति पर रहेर दान धर्म र सकारात्मक सोचले अगाडि बढाउने किसिमको समय भनिएको छ। र 75 वर्षदेखि 100 वर्षसम्मको समय अवधिलाई सन्यास आश्रम भनिएको छ। त्यो बेलामा चाहिँ सम्पूर्ण किसिमका माया, मोह, लोभ र विभिन्न किसिमका चाहिँ कुराहरूलाई, सम्पूर्ण कुरालाई त्यागेर एक किसिमले निस्वार्थ भावनाले यस चाहिँ भगवानको नाम जप्दै अथवा चाहिँ मृत्युवरणको लागि तयार हुने अवस्थालाई व्याख्या गरिएको छ। यसै सन्दर्भमा अन्तमा म एउटा कथावस्तु जोड्दै चाहिँ सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूलाई अझ हिन्दू धर्मले के गरिएका व्याख्याहरू र मानव जीवनलाई प्रष्ट पार्ने जमर्को गर्दछु। पौराणिक कथाअनुसार परम ब्रह्माजीले चाहिँ सृष्टिको संरचना गरिसकेपछि यी विभिन्न किसिमका प्राणीहरूको चराचर जगतमा विभिन्न किसिमका प्राणीहरूको विकास गर्नुभयो। त्यसपछि मानिस, गोरु, गधा र लाटो कसेरो चार प्रकारका प्राणीहरूको विकास गरिसकेपछि हरेक प्रकार प्राणीहरूलाई 40-40 वर्ष आयु चाहिँ हस्तान्तरण गरेर आयु सुनाएर उहाँ बिदा हुनुभएछ। र केही समयपछि स्याम्पल सर्वे गरौँ अथवा उनीहरूको चाहिँ विचार के छ अथवा चाहिँ मैले दिएको आयुको विषयमा यी प्राणीहरूको कस्तो किसिमको प्रतिक्रिया आउँदछ त भनेर प्रतिक्रिया बुझ्नको लागि आउँदाखेरि सुरुमा उहाँले गोरुलाई सोध्नुभएछ, गोरु तिमीलाई दिएको 40 वर्षको आयु तिमीलाई कस्तो लागिरहेको छ? गोरुले रुँदै रुँदै ब्रह्माजीसँग प्रार्थना गरेछ, प्रभु तपाईँले दिनुभएको यो 40 वर्षको आयु मेरो लागि पट्यार लाग्दो लाग्यो र सधैँ अर्काको चाहिँ हलो जोतेर सधैँ अरूकै लागि चाहिँ यो जीवन त्याग गर्नु मलाई यो चाहिँ पीडादायक लाइफ लाग्यो, तसर्थ यो मेरो जीवन चाहिँ कटौती गराइ पाऊँ भनेर भनिसकेपछि उसो भए 20 वर्षको उमेर तिम्रो मैले कटौती गराएँ र तिम्रो उमेर 20 वर्ष मात्रै कायम भयो भनेछन्। र त्यो 20 वर्षको आयु कसलाई दिने त भन्दाखेरि मान्छेले मुसु मुसु हाँसेर मलाई दिनुहोस् प्रभु भनेछ र मान्छेलाई नै त्यो 20 वर्षको आयु थपिएछन्। र फेरि पछि गधालाई पनि यस्तै गरी प्रश्न सोधेछन्। गधाले पनि दिनरात अरूको भारी बोकेर अरूकै लागि चाहिँ त्याग गर्नुपर्ने यो 40 वर्षको आयु मेरो लागि पीडादायक छ, तसर्थ यो आयु मलाई कटौती गर्नुहोस् भन्दाखेरि गधाबाट पनि 40 वर्षको आयुमध्ये 20 वर्षको आयु निकालिएछ र त्यो 20 वर्षको आयु कसलाई दिने भन्दाखेरि फेरि मान्छेले नै त्यसलाई चाहिँ वर्ण गरेछ। र त्यसपछि फेरि लाटो कसेरोलाई पनि 40 वर्षको आयु कस्तो छ भनी प्रतिप्रश्न गर्दा उसले पनि यो आयु चाहिँ मेरो लागि पीडादायी छ, यो आयु चाहिँ घटाइ पाऊँ भन्दाखेरि फेरि लाटो कसेरोको आयु पनि मान्छेले चाहिँ वरण गर्ने काम भएछ। र ब्रह्माजीले अन्तमा भन्नुभएछ, हे मानव, तिमीलाई मैले सुरुमा 40 वर्षको आयु दिएको थिएँ, अब अहिले 20 वर्षको आयु गोरुबाट झिकी, त्यस्तै गरी 20 वर्षको आयु गधाबाट झिकी र 20 वर्षको आयु चाहिँ लाटो कसेरोबाट निकालेर तिम्रो आयु चाहिँ अहिले मैले 100 वर्ष बनाइदिएको छु। तर तिम्रो वास्तविक आयु भने जुन 40 वर्षको हो, 40 वर्षमा तिमीले जे जे गर्नु छ गरिहाल र त्यसपछिको आयु भनेको तिम्रो गोरुको आयु सुरु हुन्छ र 60 वर्षसम्म तिम्रो जीवनमा चाहिँ गोरुले चाहिँ सधैँ अर्काकै लागि जोतिनु पर्ने हुन्छ। फेरि 60 वर्ष पछाडि 80 वर्षसम्मको आयु भनेको तिम्रो आयु चाहिँ गधाको आयु हो, जुन बेलामा चाहिँ तिम्रा छोरा बुहारी नाति नातिनाहरू हुर्काउँदै जाने बढ्दै जाने क्रम होला र उनीहरू तिमीबाट चाहिँ पर हुँदै जान्छन् र विभिन्न किसिमका भारी बोकेर गधाले झैँ नै कतिपय बेलामा नाति नातिना बोक्ने नाममा होला त कतिपय बेलामा भारी बोक्ने नाममा होला र कतिपय बेलामा अरू अरू बहानामा पनि तिम्रो लाइफ चाहिँ जीवन चाहिँ गधाको जस्तै पीडादायी हुनेछ। र जब तिमी 80 वर्ष कटेर 100 वर्षतर्फ लाग्दै गर्छौ त्यो बेलामा लाटो कसेरो जस्तै तिमी एक्लै झोक्राइरहनु पर्ने, प्रकृति र वातावरण र समाजसँग चाहिँ तिमी बिल्कुल फरक देखिने, तिम्रा विचारहरू नयाँ पुस्ताको लागि मननयोग्य नहुने पनि हुन सक्छन् र जे जसरी भए तापनि तिम्रो त्यो उमेर त्यो आयु भनेको चाहिँ लाटो कसेरोको आयु हो र तिमीले चाहिँ त्यो 80 वर्षदेखि 100 वर्षको आयु चाहिँ लाटो कसेरोले चाहिँ बिताउनु पर्ला भनेर ब्रह्माजी त्यहाँबाट परमधाम भएर जानुभयो भनेर पौराणिक कथामा व्याख्या गरिएको छ। यसरी हेर्दाखेरि हाम्रो धर्मग्रन्थमा भनेका कुरा आफैमा सत्य हुन् होइनन्, यो त धर्मग्रन्थमा भनिएका कुरा र दर्शनमा भनिएका कुरा सबै यथार्थता हो होइन भन्दा पनि यसमा दिएका विषयवस्तुहरू, यसमा गरिएका व्याख्या विश्लेषणहरू मानव जीवनको लागि अहिले अध्ययन गर्दा अनुसन्धान गर्दा यो कि यसले चाहिँ एक किसिमको चाहिँ निचोडमा पुगेको र वास्तविक जीवनसँग यो एकाकार भएको मेल खाएको हामीले सहजै अनुमान गर्न सक्छौँ। मान्छेको उमेरबाट पनि हजुरहरू प्रष्ट हुन सक्नुहुन्छ। 40 वर्षसम्मको आयु वास्तविक आयु हो, उसले जे गर्छ आफ्नो खुसीले आफ्नो उमङ्गले आफ्नो लागि गर्छ र 40 वर्ष पछाडिको आयु गोरुको आयु गधाको आयु र लाटो कसेरोको आयुसँग यो कता कता मिल्दो जस्तो देखिन्छ। तसर्थ हिन्दू दर्शनमा भएका यस्ता किसिमका अद्भुत विचारहरूलाई, अद्भुत दर्शनहरूलाई मानव समुदायमा समाजमा आज एकाकार गर्नु नितान्त आवश्यक छ र यसमा अनुसन्धान हुन बाँकी रहेका विषयवस्तुलाई यसमा के रहेछ भनेर अनुसन्धानात्मक किसिमले अगाडि बढाउँदै यसमा थप अध्ययन अनुसन्धान गर्दै मानव समुदायको वृद्धि र विकासको लागि, मानव समुदायलाई सत्मार्गमा हिँडाउनको लागि हिन्दु दर्शन अपरिहार्य छ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।